Hello guys, welcome back. आज चाहिँ हामी हाम्रो रियाक्ट प्रोजेक्टको फोल्डर स्ट्रक्चरबारे डिस्कस गर्न गइरहेको छौँ। आज चाहिँ हामी रियाक्टमा कसरी डिपेन्डेन्सिज, हाम्रो HTML, CSS component related code कसरी फोल्डरमा स्ट्रक्चर गरेर राखिन्छ भनेर हेर्न गइरहेको छौँ। अब चाहिँ म हामीले क्रिएट गरेको प्रोजेक्ट इन्टेलिजेमा इम्पोर्ट गर्न गइरहेको छु। त्यसको लागि चाहिँ म हामीले प्रोजेक्ट क्रिएट गरेको डेस्टिनेसनमा गइरहेको छु र आफ्नो प्रोजेक्टलाई सिलेक्ट गरेर ओपन गर्न गइरहेको छु। र यसरी हाम्रो प्रोजेक्ट इन्टेलिजेमा इम्पोर्ट भएको छ। इनकेस तपाईँलाई चाहिँ इन्टेलिजेको साटो भिजुअल स्टुडियो कोड चलाउन मन छ भने भिजुअल स्टुडियो कोड चलाउँदा नै हुन्छ। त्यसको लागि प्रोजेक्ट ओपन गर्न ओपन क्लिक गर्नुहोस् र आफ्नो प्रोजेक्ट भएको डेस्टिनेसनमा जानुहोस् र आफ्नो प्रोजेक्टलाई सेलेक्ट गरेर ओपन गर्नुहोस्। यसरी हाम्रो प्रोजेक्ट भिजुअल स्टुडियो कोडमा इम्पोर्ट गर्न सकिन्छ र त्यसै गरी इन्टेलिजेमा पनि इम्पोर्ट गर्न सकिन्छ। आउँ अब फोल्डर स्ट्रक्चरतिर। फोल्डर स्ट्रक्चरमा म पहिलो readme.md फाइलमा गइरहेको छु। यसमा चाहिँ हामीले readme.md फाइलमा चाहिँ हामीले कसरी प्रोजेक्ट स्टार्ट गर्ने, कसरी टेस्ट रन गर्ने, कसरी बिल्ड रन गर्ने भनेर र त्योसँग विभिन्न रिलेटेड इन्फर्मेसनहरू प्रोभाइड गरिएको छ। यदि हामीलाई केही कन्फ्युजन भयो भने चाहिँ रिडमी फाइल गएर पढ्न सकिन्छ र चाहेको कमान्डको के रिजल्ट हुन्छ भनेर हेर्न सकिन्छ। त्यसपछि आयो package.json। Package.jsonमा चाहिँ हामीले हाम्रो प्रोजेक्टमा चाहिने डिपेन्डेन्ट लाइब्रेरी र डिपेन्डेन्सीहरू डिफाइन गर्छौँ र हाम्रो स्क्रिप्टहरू म्याप गरेर राख्छौँ र विभिन्न कन्फिगरेसनहरू लिस्ट आउट गर्छौँ। र आउँदो लेसनमा म हाम्रो कस्टम स्क्रिप्ट कसरी स्क्रिप्टमा लिस्ट आउट गर्ने भनेर देखाउने छु। सोर्स फोल्डरको कुरा गर्नुभन्दा अगाडि चाहिँ म node_module library root भन्ने फोल्डरमा गइरहेको छु। यो फोल्डरमा चाहिँ हामीले हाम्रो package.jsonमा डिफाइन गरेको डिपेन्डेन्सीहरू चाहिँ डाउनलोड हुन्छ र हाम्रो प्रोजेक्टलाई चाहिने हरेक लाइब्रेरी डिपेन्डेन्सी चाहिँ यो स्पेसिफिक फोल्डरमा डाउनलोड हुन्छ। अब आउँ पब्लिक फोल्डरमा। पब्लिक फोल्डरमा चाहिँ हामीले हाम्रो index.html page हुन्छ, जुन चाहिँ हाम्रो एप्लिकेसनको इन्ट्री पोइन्ट हुन्छ र योसँग मेनिफेस्टेसन र अरू विभिन्न एप्लिकेसनलाई चाहिने रिसोर्स जस्तै CSS, images, JS फाइलहरू चाहिँ हामी यो पब्लिक फोल्डरमा राख्छौँ। र अब आयो सोर्स फोल्डरमा। सोर्स फोल्डरमा चाहिँ हामीले हाम्रो कम्पोनेन्ट डेभलप गर्दा लेख्ने कोडहरू र हाम्रो एप्लिकेसन कोडहरू सबै सोर्स फोल्डरमा हुन्छ। आउँदो लेसनमा चाहिँ म हामीले आफूले डेभलप गर्ने कस्टम कम्पोनेन्टहरूलाई कसरी प्याकेजिङ गर्ने र कसरी यो सोर्स फोल्डरभित्र म्यानेज गरेर राख्ने भनेर देखाउन गइरहेको छु। ओके गाइज, आउँदो लेसनमा चाहिँ हाम्रो एप्लिकेसनको इन्ट्री पोइन्ट र एप्लिकेसन फ्लो बारेमा म डिटेलमा भन्न गइरहेको छु। See you on next lesson.